यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेर।
हाम्रो डाइरेक्टर साहबलाई अमेरिकामा गएर भेटेर मेरो बढाउनु पर्यो भने फेरि बढाएको। भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन।
कहिलेकाहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीलाई सुविधा के भन्ने प्रश्न, मुख लुकाउन नपरोस्, मास्क लाएर हिँड्नु नपरोस् भन्ने हिसाबबाट चाहिँ हामीले निर्धक्कका साथ।
समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई झन्। हामी त सिनेमा मात्र गर्दैनौँ नि त, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेछौँ।
त्यसपछि के गर्ने भन्दाखेरि हाम्रो विल्सन विक्रम भाइ र मेरो धेरै लामो कथा छ होइन। म भिडियो फिल्ममा हिरो हुँदाखेरि मेरो भाइ मेरो साथीको रोल थियो त्यतिखेर 6-7 वर्ष, कति वर्ष?
बाल कलाकार थिए दाइ साथै।
7 वर्षको। आज सँगै
आज तर त्यो गीतमा हेर्दाखेरि चाहिँ दाइ चाहिँ बाल कलाकार थियो जस्तो भयो, किन तकमे बुढा हो नि त म।
स्क्रिन सेयर गर्न पाएँ फिल्ममा, म एकदमै भाग्यमानी। अनि हाम्रो बुद्धि तामाङ भाइ एकदम my dear होइन, उहाँले धेरै बोल्दिनँ भन्नुभयो। फर्स्ट टाइम इन नेपाल फिल्म हिस्ट्रीमा उहाँले खेलेको फिल्ममध्ये सबैभन्दा धेरै डायलग यही फिल्ममा बोल्नु भएको छ, हो कि होइन?
मेनै वहीँ हो सर।
हामीले 2 घन्टामा डबिङ सिद्ध्याएको थियो, उहाँको 4 घन्टा 4.5 घन्टा लागेको थियो, धेरै डायलग उहाँकै छ।
बिचमा मोमो खाएको पनि
अनि पछि किन उहाँको यति लामो डायलग भनेको मित्र प्रधानसँग मिलेर उहाँ आफै लेख्नु भएको रहेछ डायलग।
होइन नि, तपाईँ हाम्रो डाइरेक्टर साहबलाई अमेरिकामा गएर भेटेर मेरो बढाउनु पर्यो भने फेरि बढाएको।
बट उहाँ अस्ति भर्खर अमेरिका जानुभएको थियो हाम्रो। अनि विजय बराल भाइ, बुद्धि तामाङ भाइ, विल्सन भाइको तपाईँहरूले यो चलचित्रमा जुन उहाँहरूको छाप छ इन्डस्ट्रीमा एज एन आर्टिस्ट, त्यो डिफ्रेन्ट प्रकारले प्रेजेन्टेसन छ उहाँहरूको होइन, एकदमै डिफ्रेन्टै छ। यो फिल्म आएपछि थाहा हुन्छ।
प्रश्न अत्यन्तै राम्रो तथा गम्भीर, मार्मिक, मर्मस्पर्श छ दाजु। प्रश्नको लागि धेरै धेरै धन्यवाद। तर गीतको कार्यक्रम भएको हुनाले ट्याक्स तिर्छौँ।
हो, जसले तिर्दै हुनुहुन्छ उहाँले भर्खर तिरेर भन्दै हुनुहुन्छ, हामी उहिलेदेखि तिर्छौँ, त्यसलाई भनिराख्नु जरुरी छैन। त्यो गएर अहिले ट्याक्स अफिस प्यान नम्बर गोजीमै छ, त्यो पनि हेर्नु होला, भएन भने तकमे प्रोडक्सन भन्ने छ, उहाँहरूको मण्डला थिएटरबाट तिर्छ, भक्कु तिर्छ, सबैभन्दा धेरै तिर्छ हामीले, तर हामी भन्दैनौँ क्या, त्यो भन्न जरुरी छैन। धन्यवाद मनोज सर। अर्को केही?
यस्तो हो, जस्तै हामीले चाहिँ हाम्रो आफ्नै भन्दाखेरि चाहिँ अलिक ठुलो कुरो होला कि जस्तो लाग्ने मात्रै, इमान्दारपूर्वक काम गर्दाखेरि राज्यको केही भाग कहिलेकाहीँ चाहिँ गुनासो लाग्छ कि हामीले यत्रो कर तिर्छौँ, हामीलाई सुविधा के भन्ने प्रश्न आउँछ। तर मण्डला थिएटर नेपालबाट चाहिँ हामीले चाहिँ यसरी इन्कम ट्याक्सको मात्रै नभएर त्यो इन्टरटेनमेन्टको पनि यो त हामीले मिलाउन मिल्छ नि त भन्दाखेरि पनि होइन नि, हामी तिरेर गर्वका साथ तिरेर तिरेका छौँ भन्न सक्ने गरी काम गरौँ र हामीले कहाँ कहाँ के के छर्नु नपरोस्, मुख लुकाउन नपरोस्, मास्क लाएर हिँड्नु नपरोस् भन्ने हिसाबबाट चाहिँ हामीले निर्धक्कका साथ तपाईँले क्लियरेन्स हेर्न सक्नुहुन्छ मण्डलाको हिसाबमा पनि भनेर फेरि गफ गर्दै गर्दा धेरै बोले जस्तो तिर्छौँ, त्यति हो।
धेरै धेरै धन्यवाद। अर्को कुनै जिज्ञासा?
संस्थाको कायम मुकायम अध्यक्ष अहिले यहीँ हुनुहुन्छ बुद्धि तामाङ, म सचिव हुँ। संस्था चलाउने भनेपछि कम्पनी चलाउँछौँ, त्यो त्यत्तिकै तिर्छौँ। व्यक्तिगत हिसाबमा त सिनेमाको नतिर्ने त कुरै छैन नि। समात्यो भने बर्बाद हुन्छ नि त हामीलाई झन्। हामी त सिनेमा मात्र गर्दैनौँ नि त, थिएटर पनि चलाउँछौँ। अनामनगरमा 5 करोड लगानी गरेर नाटक हल चलाइरहेछौँ, सिनेमा हल होइन फेरि है, थापा गाउँमा। अनि त्यो भएर हामी तिर्छौँ, मजाले तिर्छौँ, केही समस्या छैन। Thank you so much.
दिग्गज व्यक्तित्वहरू पनि आज यस कार्यक्रममा देख्ने अवसर जुर्यो, त्यसको लागि धन्यवाद छ दाइ। हाम्रो हिजोको पुस्ता जसले गर्दा हामी यहाँ छौँ, उहाँहरूलाई पनि ससम्मान बोलाउनु पर्यो, नत्र विरलै देखिन्छ यस्तो। र हामी पनि उहाँहरूकै पाइला पछ्याउँदै हामी यहाँसम्म छौँ र उहाँहरूले आशीर्वाद दिँदै जानुपर्छ, आइदिनुपर्छ जस्तो लाग्छ। र आज उहाँहरू आइदिनु भयो, उहाँहरूको सुभाष गजुरेल सरलाई देख्दै थिएँ म अघि, उहाँलाई नमन छ सर, यो कार्यक्रम कहिलेकाहीँ भेट्न पाइन्छ। र अस्ति एउटा सिनेमाको टिजरमा मैले सरलाई ट्रेलर हेरेँ, चिन्दै चिनिनँ सरलाई मैले, ऊर्जा सार्कीको बेस्ट सर, एकचोटि सरको लागि जोरदार ताली प्लिज। हजुर आइराख्नुपर्छ सर, हजुर हो।
र यस्तै सिनेमा हाम्रो यो मन त मेरो नेपाली हो, thank you sir. र यो मन त मेरो नेपाली हो जुन सिनेमा छ, यो विशेष गरेर म सधैँ भन्ने गर्छु, नेपाली दर्शक भनेको नेपाली चलचित्र हेर्ने हो र नेपालको मात्रै होइन, सम्पूर्ण नेपाली भाषी हो, जो नेपालदेखि बाहिर पनि हुनुहुन्छ, जो बाहिर बसेर पनि नेपाली गीत, साहित्य, सङ्गीत र नेपालीपन र नेपाली संस्कृतिलाई माया अनि सम्मान गरिदिनुहुन्छ। र यो चलचित्रले सम्पूर्ण नेपाली भाषी, नेपाली कला र साहित्यलाई, नेपाली संस्कृतिलाई जसले आफ्नो मनमुटुमा राखेर अर्को भूमिमा जन्मिएर पनि हाम्रो नेपाली भाषालाई मनभित्र राखिदिनु भएको छ, उहाँहरूको लागि र सम्पूर्ण नेपाली भाषीको दर्शकको लागि बनेको सिनेमा हो। निर्देशक लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट हजुरहरूलाई फेरि पनि धन्यवाद।
विल्सन सरले भनिसक्नु भएको छ होइन, मेरो भन्नु त त्यही नमस्कार मात्रै बाँकी थियो, त्यो पनि भनिहालेँ। थोरै बोल्यो भने धेरै फिल्म खेल्न पाइन्छ भन्ने मेरो आफ्नै मान्यता छ। यसलाई मनन गर्दै दुई शब्द यही बिताइदिएँ।